आजकल चाहिँ धेरै चलन हुन्छ पतिको थर कायम गर्ने भनेर। जस्तै कोही महिलाले बिहे गरिसकेपछि उसले चाहिँ आफ्नो पतिको थर कायम गरेर अनि पतिको नाम पनि नागरिकतामा लेख्ने चलन हुन्छ। यो चिजलाई चाहिँ सकेसम्म नगर्दा पनि हुन्छ भन्ने मेरो सल्लाह हुन्छ। किन भन्दाखेरि मान्छेको जीवन एउटै साथीसँग चल्छ जस्तो हुँदैन, नचल्न पनि सक्छ, भोलि जस्तो सुकै परिस्थितिहरू आउन सक्छ होइन। फर इक्जाम्पल मेरो वाइफको नाम चाहिँ हो होइन, उसको हस्बेन्ड म हो नि त रबिन पौडेल। मैले आजसम्म उसको नागरिकता चेन्ज गरेर लामिछाने पौडेल बनाइदिएको छैन र उसको तलपट्टि नागरिकतामा रबिन पौडेल पति भनेर बनाएको छैन। हाम्रो विवाह हो भनेर जस्टिफाई गर्नको लागि चाहिँ हाम्रो विवाह दर्ता छ, हामीले पेस गर्नुपर्ने ठाउँमा विवाह दर्ता पेस गर्छौँ। उसको नागरिकतै मैले चेन्ज गर्नु आवश्यक मैले देखिनँ। अर्को चिज भनेको भोलि मेरो डिभोर्स भयो भने चाहिँ त्यस्तो नहोस्, भगवान्को कृपाले जे होस्, लामिछाने पौडेल उसको नागरिकता छ अहिले। अब भोलि मसँग डिभोर्स भइसकेपछि उसले त पौडेल हटाउनुपर्छ फेरि, अनि फेरि जिल्ला प्रशासनमा जानु पर्यो, फेरि झन्झटिलो प्रोसेस। र त्यो बिचमा उसको जतिसुकै सर्टिफिकेट्सहरू इस्यु हुन्छ नि, त्यो सबै सर्टिफिकेट्सहरूमा चाहिँ उसको कुनैमा चाहिँ लामिछाने छ, कुनैमा चाहिँ लामिछाने पौडेल छ, अनि फेरि अर्कोसँग बिहा भयो गौतमसँग भने फेरि त्यसै गरी सार्दाखेरि चाहिँ समथिङ लामिछाने गौतम हुन्छ क्या। फेरि यस्तो मेसी बनाउनु भन्दा डकुमेन्ट्स तपाईँले चाहिँ थर नाम चेन्ज नगर्नुहोस्, विवाह दर्ता छ, विवाह दर्ताले जस्टिफाई गर्छ, बुढाबुढी हो भन्ने सकियो। अर्को केस के भन्छ, डकुमेन्ट माग्दाखेरि चाहिँ जहाँ पनि विवाह दर्ता पेस गर्नुपर्छ कि यी दुलादुले हुन् भनेर, बुढाबुढी हुन् भनेर। अब नागरिकतामै भयो भने चाहिँ विवाह दर्ता पर्दैन, फेरि नागरिकतामै बुढाको नाम छ भने चाहिँ त्यसैले जस्टिफाई गर्यो नागरिकताले, त्यो चिजहरू हुन्छ। त्यो मेरो चाहिँ जेन्युन सल्लाह हो हजुरलाई है। Thank you so much for watching, keep loving, keep supporting, नमस्ते।